ल केटा, बिजुली बालेर गुड मर्निङ फ्रम होमबाट। र मेरो हातमा पेट्रोल छ। हामी चाहिँ जर्नी यात्रामा निस्किन लाग्यो। अब कपालै सुकेको छैन हेर्नु अब। बाबा, समात्न पर्ने रहेछ के, नत्र टाउकोमा भ्याट भ्याट लाग्दो रहेछ। र मलाई अहिले त्यहाँसँग पुग्नले यतिले नै पुग्छ क्या अरे। छन त छ, तर ठिक्क हाल्छौँ हामी। अनि पछि उता गयो भने उतैको पेट्रोल पम्पमा नि हालिदिन्छौँ, नत्र भए चाहिँ यतिले पुग्छ यार। केटा, पेट्रोल हामीले यो बोतल र यो बोतलको हाल्यौँ। यो फुल थियो भने यो चाहिँ हाफ थियो। र कति भयो होला दादाको एक्सपिरियन्स अनुसार लगेर होला। त्यो हुन्छ नि नपाइके ठ्याक्क टिलपिल टिलपिल छ क्या होइन। एक्सपिरियन्स म्याटर अ लट होइन, चाहे त्यो पेट्रोल हाल्नमा मात्रै होस् या अरू कुरामा। र जनताहरू, अब हामी निस्किन लाग्यो होइन। र अब हाम्रो स्टेसन चाहिँ चियाको साउको उमा हुन्छ यार, किनकि मैले एउटा सामान ल्याएको थिएँ, त्यो छोड्न क्या, त्यही भएर अब चियाको साउको घर गएर भेटौँला डाइरेक्ट। केटा, चियाको साउको घर पनि सामान पुऱ्याएर आइयो। बाटो चाहिँ खुली रहेछ यार। ल चियाको साउ आमा पार्टीलाई बाउ पार्टीलाई भनेर नि पिच हान यो बाटो डेन्जरिलो यार। ल केटा, फेरि पनि अहिले हामी कहाँ छ यो गणेशमानमा छौँ। र यहाँ ट्राफिकको नियम कतिको फलो हुन्छ त होइन। र अस्तिको एक्सिडेन्ट जुन भएको डमौलीमा होइन, तिमीहरूले देख्यो होला। त्यो बाइक पनि यस्तो स्वाट्ट काटिदिने अनि ओभर स्पिड भएको छ कि गाडी नि, त्यो भएर हो। अब हेरौँ यहाँ ल। First we'll go with scooty. ओए ल है ल, मिठो यार यो हो नि त, दामी छ कि। एक दुईवटा हेर्ने हो कि अझै। र अर्को कुरा भनेको चियाको साउको प्रिन्सिपल होइन, हाइवेमा फलो गर्दाखेरि फलो गर्नुपर्ने भनेको चाहिँ अब स्पिड चलायो भने यस्तो स्पिड चलाउनु पर्छ कि होइन, अर्को मान्छेलाई नि मार्न सक्नु पऱ्यो कि आफू पनि मर्न पऱ्यो कि, यसरी चलाउनु पऱ्यो। ल केटा, यहाँ गाडी आयो, साइड दिन पऱ्यो। यो ट्र्याक्टरको हेर, मैले ट्र्याक्टर कहाँबाट जान्छ, ओपोजिट हालिदियो यार। देखिस् केटा, कोही कोहीले फलो हान्छ, कोही कोहीले हान्दैन के। र चियाको साउको चाहिँ के हो भन्दाखेरि प्रिन्सिपल, हाइवेमा हिँड्ने हामी यस्तो स्पिड चलाऊ कि चाहिँ अगाडिको मान्छेलाई नि मार, आफू पनि मर। अनि यति बिस्तारै चलाउँछौ भने होइन, अब त्यो मान्छेलाई नि केही नहोस्, आफूलाई नि केही नहोस् होइन, सेफ्टी तरिकाले के। यो चाहिँ एकदम फलो गर्नुपर्छ केटा। अर्को मेन चिज भनेको चाहिँ होइन, के भन्दै नि, यस्तो पार्टहरू चाहिँ एक्सचेन्ज पनि गर्न मिल्छ के। अब यो पार्टहरू चाहिँ एक्सचेन्ज गर्न मिल्दैन के। सो त्यही भएर चाहिँ अलिकति विचार गरेर चलाउनु पर्छ। ढिलो भनेर नि बाल हुन्न के, यसरी नै लावारिस भएर नि हिँड्नुहुन्न, स्पेसली हाइवेमा यार, भित्र त पाइयो कि, त्यही नै हो ल। ल केटा, right now we are on Galbebesi. र हाम्रो दाइ भेट भयो, दाइ दाइ। ल ल ल, दाइ पनि फुल स्पिड यहाँ तुफानी यहाँ जानुभयो। र भन्नु खोजेको कुरा चाहिँ मैले चाहिँ हाइवेको बाटो लिने कि खासै केटा होइन, गल्बेसीको चाहिँ अलिकति किन मन लाग्छ, त्यो धुवा धुलो परिसान हुन्न के, त्यो भएर केटा। ल केटा, हामी हिँडेको। ल केटा, right now we are on highway है। भन्नुपर्दाखेरि तिमीहरूले देख्न सक्छ, हामी आएको भनेको यहीँबाट गलबेसीबाट हो। र बाटोमा त कहीँ खिचिने हेर केटा, अब डुम्रे गएर नै भेट हुन्छ हाम्रो। किन भन्दाखेरि म आफ्नै तालमा गीत सुन्दै होइन अलिकति रमाइलो तरिकाले जान्छु, यसरी एक हात छोडेर पनि चलाउन।
वर्ल्ड कप आउँदैछ यार, यो चाहिँ ब्राजिलको सपोर्ट रहेछ र म चाहिँ पोर्चुगलको। र अर्को कुरा के हो भन्दाखेरि कोही मान्छे लिफ्ट चाहियो भने पनि म लिफ्ट दिन्छु होइन, बिस्तारै आफ्नै तालमा अब गीत सुन्दै लस्किन्छु। र त्यही नै हो केटा। ल सी you on Dumre यार। त्यस्तो इन्ट्रेस्टिङ भयो भने चाहिँ केही म देखाइहाल्छु क्यारे, नत्र भए त डुम्रेमै भेटौँ ल। र केटा, right now we are on Chhirgan होइन, र लिफ्ट दिने पर्ने त्यस्तो चाहिँ मैले कोही नै भेटिनँ। र अर्को कुरा के हो भन्दाखेरि चाहिँ होइन, के भन्न लाग्थेँ बिर्सिएँ यार। ल केटा बिर्सिएँ नि त यार, के भन्न लाग्थेँ? अँ यार, चलाउँदा चलाउँदा यस्तो झ्याउ लाग्यो कि बाबा, लास्टै झ्याउ लाग्यो केटा। किन भन्दाखेरि म जहिले पनि पछाडि सिटमा पुगी भएर बस्ने कि, त्यही भएर चलाउनु चाहिँ मलाई लास्टै झ्याउ लाग्यो यार। छिर्कन आउँदासम्म पनि यस्तो झ्याउ लागेर कि बाबा, गीत सुन्दा पनि झ्याउ लाग्यो कि, गीत सुन्दा पनि झ्याउ लाग्यो यार। त्यही भएर गीत बन्द गरेर हिँडेको, लास्टै झ्याउ लाग्यो यार केटा, हिँड्दा पनि यसरी। बिस्तारै आएको छु होइन भन्नुपर्दाखेरि। र मैले बाटामा यस्तो त्यस्तो यस्तो रङ देखेँ कि जुन छिर्ने छ नि जुन दमौलीबाट, त्यहाँ केट दिएर रहेछ कि यो दमौली यति किलोमिटर उति किलोमिटर भन्ने, त्यो पनि रङ रहेछ। अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ आज बिस्तारै आएको होइन, अब बाटोमा के छ त नि यो साइडमा मेनली भन्दै हेर्दै आएको कि माछा फार्म रहेछ, अनि दुईवटा भैँसी पाउने रहेछ, अनि आँपधरी फले यार केटा एउटा ठाउँमा, त्यहाँ त चोर्न पनि सहिलो हुन्छ कि, फलो भने चाहिँ चोरिन्छ केटा त्यो ठाउँमा चाहिँ। ल ल केटा, right now we are on Dumre. Dumre. ल केटा भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ तिनवटा केटीले पनि जित्यो यार। त्यस्तो स्पिड चलाएको थियो केटीहरूले होइन, स्पिड त के भने ठिकै हो, तर मैले त्यहाँ चाहिँ बिस्तारै चलाएको थिएँ कि कति भन्दाखेरि चाहिँ होइन, हेरियो 40 होइन, हेरियो यतिमा राखेको थिएँ कि, त्यतिमा राखेर चलाएको थिएँ। किन भन्दाखेरि चाहिँ होइन, अब यतापट्टिको साइडको भ्यू हेरेर आएको थिएँ कि म चाहिँ, हेरि यतापट्टिको के मस्त होइन, के के छ फुल डिटेलीमा हेरेँ र थाहा पनि छ कि मलाई अब कुन ठाउँमा के छ के छैन भनेर सब पुरै डिटेल स्क्यान हानेको के, त्यो भएर हो। अर्को कुरा भनेको चाहिँ झ्याउ लाग्ने मेरो लेभल चाहिँ एकदम पिकमा पुगेको रहेछ यार। सधैँ पुगी भएर पछाडि बसिन्थेँ, यति वहाँबाट यहाँ आउने बेलासम्म पनि यस्तो झ्याउ लाग्थ्यो कि भन्न खोजेको मतलब चाहिँ होइन, अलिकति बुझ्छ होला, बोल्ने साथी चाहिँ चाहिँदो रहेछ क्या पछाडि के, एक्लै होइन लास्ट झ्याउ लाग्दो रहेछ के एक्लै गीत सुन्दा पनि होइन। त्यो चाहिँ के भन्न खोजेको ओभरअल थेम चाहिँ जस एउटा साथी चाहिँदो रहेछ के, बोल्न पर्ने अलिकति उ गर्नुपर्ने, त्यही नै हो केटा यार। आजको एक्सपिरियन्स यति दमौलीबाट डुम्रे आउनेसम्म क्रममा चाहिँ है मलाई चाहिँ त्यस्तो फिल भयो होइन। अब सबैको आफआफ्नो हुन्छ, मलाई चाहिँ त्यो फिल भयो यार, एक्लै गीत सुन्दा पनि झ्याउ लागेको के, बोल्ने साथी नभएर के, त्यो भएर के बोल्ने साथी चाहिँ एकदम कम्पलसरी चाहिन्छ यार। मलाई चाहिँ त्यस्तो लाग्यो। ल केही पनि छैन, अब यहाँबाट पनि अब हामी लाग्छौँ, यहाँबाट लिनुपर्ने सामानहरू केही पनि छैन, किनकि हामी सब के भएर आयौँ, लोडेड लोडेड भएर आयौँ नि त, त्यो भएर। अनि त्यही नै हो केटा यार, के छ र यहाँ डुम्रे देखाउनु पर्ने तिमीहरूलाई, केही त छैन यहाँ, त्यति हो। किलोमिटर कति छ के छ यहाँ छ, अनि बन्दीपुर जाने त्यहाँ छ, अनि बेसी सहर जाने मनाङ जाने गाडी हो क्या अरे, मनाङ जाने अहिले म देखाउँछु यार केटा, त्यहाँ पनि मेरो दिमाग चलो भर्खरै यार, के चलो भन्दाखेरि म अहिले त्यहीँ गएर देखाउँछु। ल सी you there. र केटा अहिलेको समय रहेको छ 1:03 र तिमीहरू देख्न सक्छौ डुम्रेबाट पुलबाट आइसकेपछि यहाँ दुईवटा बाटो छ र हेर यो बाटो लियो भने मनाङ पुग्छ तिमीहरू, यो बाटो लियो भने चुदी पुग्छ, भानुभक्त जन्मेको ठाउँ। र यो बस कता जान्छ भन्दाखेरि मनाङ जाने साइडतिर जान्छ। त्यो भनेको चाम्बास खरे अम्बोटे त्यतातिर पर्छ के। यो माइक्रो गर्ने जुन होइन। र मलाई भन्न मन लागेको कुरा चाहिँ होइन, र अस्ति पनि यहाँ म म्युनिसिपालिटी अङ्ग्रेजी शब्दमा भन्नुपर्दाखेरि चाहिँ आएको थिएँ म, त्यतिखेर पनि होइन त्यो बनेकै थिएन कि मेरो, त्यो हुन्छ नि भेरिफाई भएन, टाइम लाग्छ भने। र आज पनि आएको छु म होइन, अब एकचोटि फेरि रिभिजिट गरेको भनेर अलिकति हेर्न पाउँछु मैले होइन।
जुन चाहिँ मेरो एउटा अफिसियल तरिकाले हुन्छ नि, हक पनि हो के। र त्यहाँ चाहिँ के काण्ड भएको थियो भन्दाखेरि चाहिँ खाजा खाने बेला भएको थियो। सरकारी अहिले छ नि त, जुन एउटा गएपछि अर्को कभर गर्नुपर्छ भनेर, त्यो चाहिँ थिएन के, होइन। सबैजना एकैचोटि गएको थियो खाजा खान। र अहिले चाहिँ त्यहाँ कोही छैन केटा, कोही छैन अरे। मतलब भन्नु खोजेको कुरा चाहिँ, त्यो पानीको धारा छ नि, त्यो के अस्ति टोइलेट बाथरुम जाँदाखेरि, टोइलेट जाँदाखेरि लावारिस पारेको थियो कि। अहिले पनि जान सक्छु म, होइन। धेरै त भएन, जम्मा कति एक दिन त भएको हो, होइन। गएर हेर्न नि सक्छु, आफ्नो काम नि गर्न सक्छु। क्यार्नी क्यार्नी भएको छु यार, क्यार्नी होला, एकदम कन्फ्युजनमा छु। के छ बाबु?
ठिक छ।
कहाँबाट आएको? कहाँ जान लागेको त नि? ल, त्यो कुरोलाई छोडिदिउँ, क्यार्नी क्यार्नी जाने कि नजाने? ए, छोडिदिउँ केटा, जेसुकै होस्। ल केटा, म भन्सारबाट भित्र लिइसकेको थिएँ कि झन्डै चिप्लेको यार जुत्ता। र मेरो मनै मानेन के, जा जा भन्यो के, त्यही भएर म चाहिँ फर्किन लाग्यो यार। त्यो पनि सोध्छु अनि त्यो काम पनि हेर्छु कि बाथरुम बनायो कि गरेन, गऱ्यो कि गरेन भनेर। यहाँ त लावारिस पारामै हिलो छ कि अझ अगाडि, जुन कि म फर्किने बेला गरेको थिएँ। ल म केटा फर्किएँ यार, मनै मानेन यार, म जान्छु ल। ल केटा, आइपुगिसक्यो हामी यहाँ प्राइम 2.0लाई नि पार्किङमा हालिसक्यो। यो के अरे हाम्रो भानु म्युनिसिपालिटी भनेको ल देख्न सक्छौ। अब छिर्छौँ अब हामी यहाँभित्र, होइन। लाइसेन्स देखाउँछौँ हामी पहिला, सबसे पहिला त लाइसेन्स देखाएर अनि मेरो कार्ड आयो कि आएन हेरेर अनि आउँछौँ है त। ल ल केटा, प्राइम 2.0लाई त्यहाँबाट मैले यहाँ ल्याएँ, किनकि मैले सुन ल्याएको छु कि, त्यो भएर हो कि सुन ल्याएको छु। त्यो मङ्गलसूत्र, सुन चाँदनी के के भन्छ, त्यो भएर हो कि। हेलमेट त खोल्नै बिर्सिएछ, त्यो भएर हो। त्यही भएर हरायो नि त। सुन कति महँगो छ तिमीहरूलाई के थाहा। ल केटा, अब हामी गएको। 1, 3, 4, 5, भानु 5। कहाँ छ त नाम? अबाट आउँछ।
भाइ,
साथीहरू, we are inside the Bhanu Municipality toilet. Toilet भन्नुपर्दाखेरि चियाको साहुको फोन आयो, तर हामी इग्नोर हान्छौँ योपालि, किन भन्दाखेरि let me give a proper tour of toilet. मैले चाहिँ यो अलिकति पहिला नै फिल्म गरेको थिएँ। You can see same condition, this one. यसको पनि पानी नआउने है त। ल, देख्न सक्नुहुन्छ, पानी नै आएन। टोइलेट गरेर आयो, हात धुनै पाएन। यो त हल देखाएको नि। यो फ्लसै हुन्न। भयो, भयो यार, फ्लस त भयो। यहाँ चाहिँ पानी नआउँदो रहेछ क्या। अब हात चाहिँ कहाँ धुन्छ नि? के गर्ने? बडो अल्मलमा परियो यार। म यो त म्याग्दी दिदीले कुरा राखिदिन्छु ल। मेरो काम चाहिँ भएन यार, किन भन्दाखेरि भेरिफाई नै नभएर रहेछ, सिस्टमै नचलेको रहेछ। ल केटा, त्यही नै हो अपडेट। ल, peace out from toilet.
म छिरेको चाहिँ यहाँ हो कि केटा हो, यहीँ हो। हेर्नु न धाराको धरी कन्डिसन यस्तो हो। त्यहाँकोमा चाहिँ राम्रो छ क्या, त्यहाँको पानी आउँछ कि। भएन यार केटा कति नि। ल केटा अहिलेको समय रहेको छ 1:30 होइन, तिमीहरू देख्न सक्छ। र मैले त्यो दिदीलाई नि भनेको थिएँ होइन, र दिदी धारामा पानी नै आएन भनेको, अनि त्यहाँदेखि तल बन्द गरेर होला भनिरहेको थियो होइन। त्यो भएर चाहिँ केटा हो पानी नै नआएको हो कि खासमा, तलतिर घुमाउन जानेनौ कि के जानेनौ कि भनेको थियो कि, त्यो चाहिँ होइन कि खासमा बन्दै गरेको रहेछ। मैले भनिदिएँ त्यो पुलिस दिदीलाई के, त्यो म्याग्दी हो कि म्याग्दी हो कि के हो, खैरो खैरो लाउँछ नि, ठ्याक्कै आएन कि नाम पनि भन्न। त्यो दिदीलाई भनिदिएको मैले केटा हो ल। अनि त्यहाँपछि तलतिर बन्द गरेर रहेछ अर्को कर्मचारीले भनौँ। र आजको कर्मचारी चाहिँ एकदम पोलाइट थियो ल, भन्नु पर्दाखेरि एकदम राम्रो लाग्यो ल मलाई चाहिँ है। ठ्याक्क आफै आएर खोजिदियो, पछि चाहिँ भित्र बिजी थियो। जियाको साउको मामा घर ल केटा हो। ल केटा हो त्यही नै हो यार। ल पानी चाहिँ बन्द भएर चाहिँ तल खोल्न जान्दिनँ होला त मैले, मुला त्यत्रो त्यत्रो धारा खोल्न जान्दिनँ होला त, के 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 खोल्न जानिसकेँ मैले। भन्नु खोजेँ मतलब धाराहरू के त्यो टुटीहरू त्यो उसले हुन्छ नि सलिन पानी के पानी त्यस्तोले के। ल केटा हो ल। ए घरबाट निस्केको पनि कति भयो भन्दाखेरि ठ्याक्क 2 घन्टा भइसकेछ कि, 2 घन्टा भयो ल। डमौलीबाट यता आउन मलाई 2 घन्टा लागेको छ ल, बिस्तारै चिल पारामा आउँदाखेरि। कि क्या हो यो बसैले लिफ्ट दिनुपर्छ क्या हो, सोध्नु पऱ्यो है त। टाढै बजाइ लोकल रहेछ क्या, गोठालो आएको रहेछ, गोठालो गोठालो। हेरी यहाँ यो बजाइ घर, किन भन्दाखेरि अस्ति नै हामी मासु लिन आएको थियौँ कि, पुरानो भ्लग हेऱ्यौँ कि हेरेनौ यहाँ, हेरी यहाँ मासु लिन आएको नपाएर हामी चाहिँ फेरि यहाँ माथि गयो कि। यो कुरा चाहिँ कसलाई थाहा भन्दाखेरि हाम्रो एभतारको साउनीलाई के, किन भन्दाखेरि यहाँ मासु लिन आएको बेला यो बजाइ नै हो, छैन छैन नपाउन भनेर अनि यता पारी गएको। अनि भ्लगको नाम सायद के छ भन्दा टाइटल चाहिँ नर्स दिदीसँग पार्टी हो कि के हो, यस्तै तिहारको छ के। कस्तो मेरो मेमोरी पावर एकदम धेरै भयो यार केटा हो, धेरै काजु पनि खाएन फेरि के भयो यस्तो। ए मलाई अरूभन्दा 3टा केटीले जित्यो कि, नम्बर चाहिँ थाहा छैन यहाँ नम्बर प्लेट चाहिँ, तर जे होस् मोटी मोटी थियो यार, 3जना मोटी। ल केटा त्यताबाट हाम्रो मामाहरू जाने बाटो भयो क्या अरे, कस्तो त धुलोले न्यास न्यास बनायो यार, त्यो कस्तो हुन्छ नि त्यो क्याक्क भयो घाँटी नै बाबा। ल केटा हो त्यही नै हो ल। ल को कोले यो एरियाको आँप खायो ल यसो कमेन्ट हान त, मैले चाहिँ डेन्जर खाएँ यार सानोमा, तिमीहरूले खायो कि खाएन केटा हो ल। कस्तो रुगा लाएर है क्याक्क बनायो क्या, त्यो मास्क लाउनु पर्ने रहेछ केटा हो, क्याक्क हाने कि। ए सुकुन छ यार, सुकुन खाले हो क्या, माछा मार्दै रहेछ आज नि, हेर्न हुन्थ्यो नजिक होइन कि फेरि, हेर्न त हुन्थ्यो है केटा, हेर्न चाहिँ पर्छ। ल चुदी खोला हाम्रो यही हो क्यारे, को कोलाई थाहा छ थाहा छैन। ल केटा स्टार्ट अफ भएर रहेछ कि, त्यो भएर यो अफ भएर चाहिँ अन गरेँ। ल केटा त्यस्तो देखाउनु पर्ने केही छैन यार, त्यस्तो राम्रो चिजहरू यो त्यो होइन केही छैन। बाटोमा लखर लखर हिँडेको एक्लै च्याउ च्याउँदी बोल्न नि कोही साथी छैन। गाउँघरतिर चाहिँ बेला बात मकै गोड्ने समय भएको अहिले यतिखेर। ल ताजा खबर त्यही हो यार। I become so numb, I can feel you there. Become so tired, so much more of where. र केटा लिङ्किन पार्कको मैले कलेक्सन भ्याउन लागिसकेँ है, कसैले थाहा छैन भने, किनकि वहाँबाट सुनेर आएको अहिलेसम्म बजिरह। Right now I am listening Numb.
ल केटा, घर आइयो। घरमा कोही छैनन्। अपडेट घरको यही हो। पहिला हातमुख धुम यार, धुलै धुलो हो। है, हाम्रो घरमा चाहिँ चोर छिर्छ भनेर क्या चुकुल चुकुल लाग्यो। ल केटा, हातमुख धोएर भेटौँला यार। लास्टै धुलो धुलो फिल भयो। ओइ, कसले खायो क्विक्स? बाबा, मैले लेस खाएको चाहिँ क्विक्स खाइसकेको छु घरमा। कसैले थाहा यो कहाँको जर्सी हो? र एकजनाले बुझिसक्यो केटा कहाँको जर्सी हो भनेर। दामी जर्सी हो केटा हो। चिन्नु भएन? चिन्नु भएन नि? अँ, आएको। ए पानी मासी त पानीकै चिन्ता लाग्दो रहेछ त तपाईँलाई त। ए तपाईँले फेरि चुन्नी झोला दिनुहुन्छ क्या? फेरि चुन्नी झोला दिनुहुन्छ क्या तपाईँले? अहिले त एउटा बोतलको 10 रुपियाँ हो, पेट्रोल महँगो है, भर्खर हालेको 500 रुपियाँको। ल ल ल केटा, ल्याउनु पर्छ पानी। अब यही निम पाएँ, अब यही निममा चाहिँ रामगानी भनिन्छ नि बजाइले। मलाई बानी त हाल्छ सबै मान्छेको, जिस्काउन मजा हुन्छ। लाइफ भनेको जिस्काइरहने चलिरहने हो क्या। अहिले दाँत किन हेरिरहेको छु भन्दाखेरि ब्रुस ल्याउन बिर्सिएँ के, रेजी भाउजू। अब जति टल्किने दाँत अब आजै हो टल्किने, भोलि त गनाउँछ। ल केटा हो, फ्रेस भएर पनि आइयो कि घरमा चुक्नु नलाउनु पर्ला नि। ल त्यही नै हो, पुरानो भ्लग हेरे हौ भने त तिमीहरूले हजुरबुवालाई पनि देखेको थियौ। र हजुरबाउ विशेष घुमघामको कारणमा हुनुहुन्न घर, अफसोस। हजुरबाउको र मेरो चाहिँ अलिकति भिडियो आउनु। मलाई फेरि भोक लाग्छ कि लास्ट चाहिँ फेरि आउने बित्तिकै खुल्जा सिमसिम हो। ल केटा हो, म के के खान्छु तिमीहरूलाई देखाउन्न, देखायो भने त फेरि पाप लाउँछ। ल केटा, डेन्जर डेन्जर भोक लाग्यो के। अब हामी चाहिँ टक्क लाएर स्याउली पसलमा जान्छौँ, अनि चाउचाउ साउचाउ किन्छौँ, अनि चाउचाउ खाँदै पानी भर्दै गर्छौँ यार। वाइल्ड भोक लाग्यो केटा हो, केही खाएन खाजा आज भन्नु पर्दाखेरि। खाजाको अपडेट यस्तो छ, बाटोको अपडेट यस्तो हिलो थियो कि म फोकस मोडबाट चलाइरहेको थिएँ। त्यही नै हो केटा। ल भोक लाग्यो, धेरै बोल्न पनि सकेको छैन, पुरै खाए। ल केटा, यसलाई भन्छ स्याउली बजार। ए एउटा पसलमा चाउचाउ किन्छ हामी अब। ल यार, यहीँ छ पसल चाहिँ। ल केटा हो, चाउचाउ साउचाउ नि किन्यो। ल टक्क लाएर अब हामी जान्छौँ स्याउली बजारबाट। यहीँ हो चाउचाउ किने चाहिँ। ल केटा, अहिले हामी पानी भर्न गएको छौँ होइन, र पानीको कुरा गर्नु पर्दाखेरि चाहिँ पानी चाहिँ डेन्जर मिठो छ क्या। यो के भन्छ, माथिबाट झरेको हो क्या। तिमीहरू इमेजिनै गर्न सक्दैनौ कस्तो मिठो छ भनेर क्या। सबै मान्छेहरूले यहीँबाट खान्छ क्या। बजैको यो के भन्छ गेलिन, बजैको गेलिन हो यो चाहिँ। ए ल है ल केटा, मैले चाहिँ त्यता देखाइनँ किनकि त्यहाँ नदेखाएकै राम्रो थियो। ल केटा, रोकिदिएको ल। ए ल केटा, अब हामी यहाँ पानी भर्छ। यस्तो चिसो पानी हो कि ठ्याक्कै यताबाट आयो भने अनि यता मुला बजार हो कि के भन्छ क्या, नामै बिर्सेँ। मुला बजार, सार्की बजार, के के बजार हो यहाँ, कस्तो बिर्सियो कि के बजार थियो यार। मुलाबारी, मुलाबारी, मुलाबारी यता, मुलाबारी माथि भयो, स्याउली तल बिचमा। फेरि यहाँ एउटा घर छ चौका, यहाँभित्र छिर्यो भने वाइल्ड चिसो पानी यहाँ केटा। ल म तिमीहरूलाई देखाउँछु पनि के। सरी यार केटा, खाँचै खाएन के भन्नु पर्दाखेरि। बोक चाहिँ दोब्बर लाखा। हजुरबाबु भएको भए चाहिँ पैसै खर्च हुन्थेन, जिरो जिरो। हजुरबाबु भए चिलो के फेरि। चापिने बिर्सिरहेको फेरि। दिमाग, mental condition right now, you know, hell, like a hell. So we're gonna carry this jerrycans and so guys, as you can see, the tap, the water tap right in front of me, and so all I can smell, all I can feel is that cold, cold water. Let me wash my hand properly here, first of all. Brain is braining. If you know, you know. यस्तो बबाल छ कि यो पानी होइन, कुरै छोडिदिए हुन्छ कि केटा, यस्तो बबाल छ कि हेर, 24/7 के यत्तिकै बगेर जान्छ। गएर होरु त खेतबारी यहाँ पस्छ कि। यहाँ माछा पाल्यो भने नि वाइल्ड दामी हुन्छ कि। केही गर्दैन यहाँ मान्छेहरू, अल्छी छ कि। अनि विदेश जान्छ कि सबै। हाम्रो बारी त छैन यतातिर, बारी भयो भने चाहिँ म स्योर हानिदिन्थेँ। हाम्रो चाहिँ पर्दैन क्या यतातिर। पानी चाहिँ वाइल्ड चिसो छ होइन, वाइल्ड मिठो छ। गर्मी महिनामा पनि यस्तो चिसो आउँछ, जाडो महिना चाहिँ तातो आउँछ क्या फेरि। यो प्राय गाउँघरकोमा हुन्छ यस्तो चाहिँ। डेन्जरै के त्यो मिनरलबाट त्यो चट्टान चट्टान फिल भयो यार, चट्टान जस्तो देखिएको त बढी नि। यसको मूल चाहिँ उहाँ छ यार। लकडाउनमा आएको बेला सबैजना पानी भर्न आएको थियो, पानी भर्न नपाएर उहाँ माथि गएको थियौँ कि हामी मूलमा। यतैतिर हुर्किएको मान्छेहरूलाई त थाहा होइन यो पानी कस्तो छ के छ, भनिराख्नु पर्दैन क्या अब मैले। मेन त अब होइन, अब के भनिदिने, बल खेल्न गएको बेला थकेला बेला चाहिँ होरु त्यहाँ कि होरु त्यहाँ ऊ यहाँ होरु त्यहाँ त्यो पुल छ, त्यतातिर चाहिँ फुटबल म्याच हुन्थ्यो हाम्रो। यो नितेश लम्साल अनि विवश यिनीहरूले राख्थ्यो। थकेला बेला होइन, त्यो बाटो रोड रोडै हिँडेर वा फाटफाटै हिँडेर आयो भने सरी यार, यहीँ पानी खान्थ्यौँ क्या हामीले। बबालै मिठो छ पानी त यार। र अर्को कुरा भनेको यो पानीको चाहिँ होइन अलिकति राम्रो सदुपयोग के, अब मिनरल वाटर चुँदी भनेर होइन अलिकति सस्तोमा बेचिदिने के। अब यो प्लास्टिकमै हाल्नुपर्छ भन्ने नि होइन के, खर्च अलिकति कम गर्ने होइन। जसरी अब प्लास्टिकको बोतलमा टुटिहाल्छ त होइन, त्यस्तै एल्युमिनियमको हालेर के के हालेर गरिदियो भने बबालै हुन्छ के। यो पनि एउटा बिजनेस, पैसै पैसा छ क्या यहाँ, बिजनेस दिमाग लाउने भयो कि। बबाल छ केटा यार। मैले चाहिँ यहाँ तिमीहरूले भ्यागुता खोजिआएँ कि खासमा, भ्यागुता धरी थियो कि। यो बजैको भरिदिएको, यी के भयो बजैको भाँडो, ए बजैको भाँडो। ल सही ठाउँमा पानी परेको चाहिँ ल आइ। ल केटा म मिलाएर पानी भर्छु अनि भेटौँ ल। ल केटा पानी पनि भर्यो, बजैको भाँडो त्यहीँ छ। अब यहाँ बसेर बिउको साथ हामी। कमिलो रहेछ। कस्तो टोक्यो यार। बिउ हेर्दै खान्छ यार केटा। ल रारा रारा ताल त होइन, चुदी तालेर आउँछौँ। थकेला यार त्यति बोकेर ल्याउँदा पनि। कि माथि गएर खाने हो त, यता माथितिर के नि हेर्ने यार। आजको दिन एकदम कन्फ्युजन छ त यार। ल केटा ल यहीँ खाने भयो, धेरै टाढा पनि जान्न। ढुकुर होइन ढुकुर। केटा हो खाजा हालिदिनु लाग्यो यार। काफलको बोट रहेछ कि भाँचिदिने, यहाँ राखिदिउँ ल। यहाँ बसेर बाबालाई छ यार बादल त। केटा ल खाइदिएको यार, कसै खाएन मेरो यो फेभरेट चाउचाउ हो। यस्तो चाहिँ यहाँ राख्नुपर्छ, जहाँ पनि त्यही फालिदिनु हुन्न, भिडियोमा मात्र होइन कि रियल लाइफमा पनि के। काफलको बोट भनेको थियो नि, काफलै हो कि। लास्टै धेरै चरा रहेछ यार यता त यार, मान्छेले हेरेर बाल हो राम्रो। बल पनि खेल्दो रहेछ त त्यहाँ त पारी ठ्याक्क कहाँनिर यहाँभन्दा यहाँ यता यता भनेपछि हाम्रो ओसिन साथीको गाउँतिर रहेछ यो चाहिँ ठ्याक्क। कस्तो आनन्द फिल आयो यार केटा, चरा करा खाइ झ्याङ झ्याङ दिलाएर। चरा पनि एकदम फ्रेन्डली जस्तो लाग्यो, यहीँ आएर बसेर गइदियो कि अघि। केटा हो त्यही नै हो यार, दामी छ भ्यू हरियाली होइन, यो रमाइलो छ केटा हो। ल कमिलाले टोक्यो हो दोब्बर यार। ए यो बजैले पानी उसो भएपछि भर्नु भनेको भरेन, मतलब सँगैसँगै टर्न वाइज भरौँ भनेको भरेन क्या। ल केटा डाङ्ग्रे करायो भने सर्प आयो भन्छ कि गाउँघरतिर, तिमीहरूको घरतिर चाहिँ के भन्छ कि धेरै वाइल्ड यहाँ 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 गरेर करायो भने चाहिँ सर्प आएको भन्छ कि। थाहा कि थाहा छैन यो कुरा, यही कराएको आधारमा भनिदिएको मैले चाहिँ। र म दमौली पनि पोखरी भन्ज्याङ यता गुम्बाको बाटो हिँडिरहेको हुन्छु क्या, सोचिरहेको छु अब त्यताको पनि अलिकति हालिदिउँ भनेर होइन। सो के हुन्छ के हुन्छ।
हाल्न मन लाग्यो भने हाल्छु, नत्र भए हाल्दिनँ यार। ल केटा, कोही आउँदैछौ भने होइन, यो बाटो मैले अहिले देखाएको ठाउँ पानी चाहिँ खाओ यार, लास्ट चाहिँ दामी हो यो। यो केटा त्यही नै हो यार, एकछिन खाएर अब हामी जान्छौँ। र केटा कसैलाई थाहा छैन भने चोदी रम्घा डाँडा भनेको चाहिँ हेरी हो होइन, जुन देखे पनि बकुल्ला उडेको हो, यही डाँडा हो के, हेरियो डाँडो। र तिमीहरूले हेरियो देखे नि कहाँनिर, मै कन्फ्युजन भयो त। हेरियो निलो निलो के, हेरियो निलो निलो, त्यसलाई चाहिँ भानु पार्क भन्छ होइन। आज त के हो, पौडेल आएको चाहिँ हेरियो डाँडामा हो कि, यहाँ माथि हेलिकप्टर ल्यान्ड भयो भनेर यताउता आएको थियो पोस्ट फेसबुकमा। र त्यस्तो डेभलप चाहिँ मैले केही देखेको छैन यार। आफ्नै ठाउँको त मान्छे हुँदा पनि ठुलो पोस्टमा त्यस्तो विकास चाहिँ भएन कि यहाँ होइन। अलिकति अब हाइकिङ, सर्ट हाइक त्यस्तोहरू अलिकति प्रमोट गर्यो भने चाहिँ बबालै हुन्छ कि। यहाँको रुट यस्तो बबाल छ कि म सानो हुने बेलामा एसइडिसी गएको बब्बालै हो कि, त्यो रुखहरू झर्छ होइन, त्यो हिँड्दाखेरि कर्याङ कर्याङ हुनेदेखि लिएर यस्तो इपिक इपिक छ कि बाबा, कुरै छोडिदिउँ यार। ल केटा, चाउचाउ पनि भइयो, अनि यो खोलसोल हालिदिउँ यहाँ, चाप्पै चाहिँ फाल्नुहुन्न यार। ल यहाँबाट निस्किदिन्छौँ यार। राइनो हिप्पो अन टप है केटा हो। ल ल ल, अब बजैको भाँडो पनि ल्याउन पऱ्यो, अनि पानी खान पऱ्यो हल्का। डस्टबिन धरी थियो कि पहिले एउटा होइन, फालिदिएछ कि मान्छेहरूले। होइन होइन यार, उहाँ राखेको रहेछ यी। पहिले चाहिँ यहाँ थियो कि, पहेँलो भाँडोमा थियो कि। भिड यहाँ मात्रै डस्टबिनमा फाले, अरू बेला बाहिर फाल्छ भन्ने नि छन् यहाँ होइन। मैले चाहिँ सकेसम्म डस्टबिनै फाल्छु, अनि पाइनँ भने चाहिँ म खोल्तीमै हाल्छु क्या। ल केटा, धारा पनि बन्द गरिदिएँ होइन एकछिनको लागि। र एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ, र एउटा जीवजन्तु छन् होइन, अलिकति मलाई चाहिँ के भन्ने, अलिकति के भन्ने के, अलिकति मन पर्दैन भनौँ ल, त्यही शब्द राम्रो हुन्छ। सो हेर्नु हुँदो रहेछ video. So if you know, के भन्ने यार, यस्तो भन्न आएन कि, नहेरिदिनु भिडियो ल, नहेरिदिनु ल, धेरै बोल्न चाहिनँ ल, पानी सानी खान्छु म। युट्युबलाई पनि के एउटा मेसेज छ भन्दाखेरि मेरो चाहिँ फेस डिटेक्ट हुन पऱ्यो के, यदि भिडियो होइन अलिकति ऊ हुन पऱ्यो के, के हुन्छ त्यो ब्लक हुन पऱ्यो के, त्यसलाई चाहिँ एक्सेसै नदियोस् कि मेरो भिडियो हेर्नलाई, त्यस्तो होस् के। ए त्यस्तो पर्छ युट्युब, म डेली हालिदिन्छु ल भ्लग, डेली ल, केही एउटा स्ट्रिक पनि छोड्दिनँ के, बबाल तरिकाले हाल्छु ल। युट्युबले गरिदियो भने के फेस उ गर्ने, अनि हामीले चाहिँ फोटो हालिदिने के ल, यसले चाहिँ नहेरोस् है यो भिडियो भनेर के, त्यो हालिदियो भने चाहिँ होइन, अब यसरी हेऱ्यो भने पनि अब "Sorry, you cannot watch this person video" टाइपको मेसेज छोडिदियोस् न युट्युबले के। महाकसम म डेली बनाएर हाल्थेँ केटा हो, तर अफसोस कि हेर्छन् होइन, म डेली गराउन सक्दिनँ। ल केटा, पानी सानी पनि भरिदिएको र भरेर चाहिँ अब हामी बिस्तारै लस्किन लाग्यो। र नराम्रो कुराहरूलाई चाहिँ नराम्रै भन्नुपर्छ, राम्रो कुरालाई राम्रै भन्ने। अब बजैको भाँडोलाई चाहिँ कहाँ हाल्ने भन्ने कुरा आयो फेरि। ल अर्को कुरा के भन्दाखेरि मलाई बुवाले चाहिँ पैसा दिनुहुन्थ्यो कि पानी ल्याएको धरी। हजुरबुवा, हजुरबुवा अन टप केटा हो ल।
स्प्ल्यास। ल केटा, यो आँखा आउने किरा आएको आइ भयो क्या। के जुगाड लगायो भन्दाखेरि बजैको भाँडोलाई चाहिँ यसरी अड्डाएको छु र पानी भोरी बनाएको थिएँ, यति यति हल्लिनँ, यति यति भइसक्यो चुहिएर। घर जाने बेलासम्म कति पानी रहला त नि बजैको भाँडोमा। ए, यो किरा चाहिँ के हो कि आँखा झिनिनी झिनिनी गर्ने। चल्दै गयो यार। यता माथितिरको पनि तिमीहरूले देखाएको होइन, देखाउने सोचिरहेको थिएँ। अब भोक लाग्थ्यो, गइनँ कि म, अब यहीँ बसेर खाँदै हेरेँ। कुनै दिन गयो भने देखाउँला। चाहिँ र केटा, पानी पनि सही सलामत आयो। बजैको पनि पानी दिइसकेँ। बजैको पानी चोर आउँछ भनेर क्या नि, सुकुल त झ्यामझ्याम हाल्छ नि त। बजैको पानी नि आइसक्यो, पुगिसक्यो। ओ पन्थिनी आमा, पानी आइपुग्यो? पानी पाउनु भयो? त्यही बाहिर हो। ल, ल, ल। Almost OUT of battery. ल केटा, घर आएर पनि अन्डी उसिन्लाको अन्डीलाई छोपिदिएको। अब अन्डीलाई हामीले उसिन्नलाई छोडिदिएको। लामखुट्टे दोब्बर छ यार केटा। ए, त्यो डेङ्गु होला कि जस्तो भइसक्यो मलाई त टोकेर के। ल केटा हो, योपालि चाहिँ आँप खान पाइएन। गाउँको चाहिँ बाटो आउने बेला छिर्कने देखेको छु रोड सोमा। सायद खान पाइन्छ कि भन्ने ठुलो आश छ, आँ गरेर बस्छु। त्यही नै हो कुरा। र अर्को कुरा के छ? केही पनि छैन। र केटा, खानासाना पनि खाइयो। 8:50मा सबजना सुतिसक्यो। सुत्न त के सुत्ने, भित्र मोबाइल चलाउँदै होला गाउँमा पनि। यो घरको दुईजना, एकजना अस्ट्रेलिया, एकजना दुबई सेक्रेटरियल। अनि यहाँको दाइ चाहिँ कहाँ जहाँसुकै होस्। आज चाहिँ दाँत माझिएन यार, ब्रसै ल्याउनु बिर्सियो। त्यो भएर मामा घर, मामा पनि दुबई पेट्रोल पम्पमा हाल। मैले चाहिँ यहाँ जुनकिरी देखेको थिएँ यार अघि, धेरै पछि जुनकिरी देखेको थिएँ कि। अहिले त कहाँ हरायो, कहाँ हरायो, बत्ती बलेर नि होला, बत्ती गएको बेला देखेको थिएँ मैले यहाँ। हामी चाहिँ भातसात खाएर हिँडेको है केटा, भन्नु पर्दाखेरि भात खाएर यसो गाउँ डुल्नलाई हिँडेको, एकछिन भात पचाउन टाइपको क्या। लाभरी छ र गाउँमा ल मेरो छाया। र देख्न सक्छु केटा हो, अँधेरो भएर चकमन्ने है, सुत्न लाने उच्छे मिलाउँदै होइन, मच्छे झनी मिलाउँदै बसिरहन् न्यौपाने बाजे। मन्दिर पनि बाहिर छ त, छोडिदिन्छ भनेर होला। चाबी लाउँछ, लाउँदो रहेछ। ल केटा, त्यही नै हो, दाँत सात नि माझेन, केही नि माझेन आज चाहिँ भन्नु पर्दाखेरि। ल आजको भ्लग चाहिँ हामी चक्लेट खाएर इन्ड गर्छौँ यार। तिमीहरूले अरूको झोलामा होइन रक्सी चुरोट भेट्यौ होला, मेरो झोलामा चाहिँ चक्लेटै भेटाउँछ कि। त्यस्तो हो केटा।
यो चाहिँ फेरि खोल्तीमै हाल्छौँ है हामी फेरि। ल केटा, thank you so much for watching, peace out. बिजुली बालेर see you soon.